100 डेजकै कुरा गरौँ न, आज 110, 11, 12 दिन भयो, कसरी हजुरले विश्लेषण गर्नुहुन्छ ठ्याक्कै भनिदिनु।
होइन, एउटा यो राजनीतिक तरिका मलाई चाहिँ राजनीतिक साँच्चै नै आउँदैन होइन। बरु बालेन शाहलाई चाहिँ होइन, उहाँ एउटा देशको प्रधानमन्त्री हो होइन। देशको प्रधानमन्त्री भइसकेपछि उहाँले जनतालाई कसरी खुसी बनाउनुपर्छ भन्ने कुरो उहाँलाई पनि छैन, सिधै कुरो छैन। किन भन्दाखेरि चाहिँ हिजोको दिनमा सुकुम्बासीकोलाई डोजर, सुकुम्बासीको बस्तीलाई डोजर लाउँदै गर्दाखेरि होइन, अत्यन्तै मेरो पनि मन दुख्यो क्या। किन एउटा दुखी पीडितलाई म सपोर्ट गर्ने मान्छे हो नि त होइन। उहाँले सबभन्दा पहिलो कुरो चाहिँ सुकुम्बासीहरूलाई संरचना बनाइदिएर तपाईँहरू यो ठाउँमा गएर बस्नुहोस्, तपाईँहरूलाई यहाँनिर बाढी आउँछ, तपाईँहरूलाई यो ठिक छैन भनेको थियो भनेदेखि चाहिँ होइन, साँच्चै नै जनताको मन जित्थ्यो क्या। तर आज जुन हालत आउँदैछ होइन, सुकुम्बासी प्रत्येक सुकुम्बासीहरूले रुँदै होल्डिङ सेन्टरमा बसेका साथीभाइहरूले होइन, रुँदै आमा बुवाहरू बच्चाहरू, अस्ति भर्खर हर्क साम्पाङले एउटा बच्चालाई पनि 50,000 रुपियाँ सहयोग गर्नुभयो नि, यस्ता यस्ता बच्चाहरूको आँखाबाट आँसु लाग्छ क्या। त्यो काम चाहिँ नगरियोस् सरकारले चाहिँ होइन। सरकार आफ्नो हातमा छ भन्दैमा, 2 सप्ताह सरकार भयो भन्दैमा होइन, अत्याचार चाहिँ नगरोस् होइन। भोलिको दिनमा फेरि त्यो जेनजीको आन्दोलनमा उठ्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तमा हजुरको सुस्वास्थ्य, एकदम दीर्घायुको शुभकामना, हजुरलाई एकदम सफलताको धेरै धेरै शुभकामना छ। धन्यवाद।
Get well soon है। Thank you sir.